भारत सरकार शिक्षा विभागद्वारा सरकारी स्कुलहरूमा विद्यार्थीहरूका निम्ति उपलब्ध गराउने मिड डे मिल यस लकडाउन अवधिमा विद्यार्थीहरूको अभिभावकवर्गहरूलाई खबर गरेर प्रत्येक अभिभावकलाई अप्रेल 21 अनि 22 तारिक वितरण गरिनुपर्ने घोषणा गरेका थिए भने कालिम्पोङका स्कुलहरूमा मिड डे मिल वितरणबारे जिल्ला शासकले अभिभावकहरूलाई समयमा अवगत गराउने जिम्मेवारी लिनुपर्ने माकपा नेता तारा सुन्दासले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
पश्चिम बङ्गालका शिक्षा विभागका मन्त्री श्रीमान पार्थ च्याटर्जीले 20 तारिकको दिन सम्पूर्ण स्कुलका शिक्षक शिक्षिका, प्रधान अध्यापकहरूलाई यो जानकारी दिनुभयो कि जुन महामारीमा स्कुल कलेज स्कुलहरू त बन्द छ, त्यसले गर्दा स्कुलमा पढ्ने नानीहरूलाई जुन चाहिँ मिड डे मिल दिनुपर्छ, उनीहरू स्कुलमा नानीहरू आउनु सक्दैन। त्यसले गर्दा उनीहरूलाई 2 किलो चामल र 2 किलो आलु उनीहरूको परिवारको हातमा सुम्पिदिनुपर्छ, उनीहरूको गार्जेनको हातमा दिनुपर्छ। त्यो चाहिँ कुनै हालतले पनि 21, 22 स्कुल खुला राखेर अनि 23 तारिकको 3 बजीसम्म यो सम्पूर्ण बाँडिसक्नुपर्छ भन्ने आदेश दिएका थिए। र त्यसले गर्दा धेरैले खबर पाए, पाएन, धेरैले पाए, पाएको छैन, धेरैले दिए, कतिले दिए पनि कसैले दिनु पनि सकेको छैन। र त्यो अन्नबाली कहाँ रहिरहेको छ, त्यो सब कुरा छँदैछ। र सँगैमा फेरि नपुगेको मान्छेलाई एकदमै अहिले असुविधा छ भन्ने कुरा सबलाई संसारलाई थाहा छ। र यो अवस्थामा फेरि 16 तारिक अप्रेलको दिन एजुकेसन डिपार्टमेन्टले फेरि एउटा अध्यादेश जारी गरेर भन्नुभयो कि 20 तारिक अप्रेलदेखि लिएर 30 तारिक अप्रेलसम्म चाहिँ 3 किलो चामल र 3 किलो आलु दिने, नानीहरूलाई दिने, तर नानीहरू चाहिँ स्कुलमा आउनु हुँदैन, गार्जेनको आउँछ र गार्जेनको हातमा दिनुपर्छ भन्ने कुराको यहाँ जानकारी गराएको छ। र यहाँनिर हाम्रो सङ्गठनको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट हामी यो भन्छौँ कि यो कतिपय कुराहरू जुन छ नि, यो कुरालाई चाहिँ मानिसले चाल पाउनु पऱ्यो, गार्जेनले थाहा पाउनु पऱ्यो। र यसको कुनै प्रकारको प्रचार प्रसार नहुँदा के हुन्छ नि, कहिले बाँड्छ नबाँड्छ, फोन नम्बरको भरमा कसले खबर पाउँछ, कसले पाउँदैन, कसको कल लाग्छ, कसको लाग्दैन। त्यसले गर्दा उनीहरूले पाइरहेको कुरा चाहिँ नपाउँदाखेरि यसले नराम्रो सङ्केत जान्छ, उसले त पाए, मैले दिएन, मलाई दिएन, उसले दिएन भन्ने कुरा आउँछ। यो कुरालाई ध्यानमा राख्दै यो 20 तारिक अप्रेलदेखि 30 तारिकसम्म दिने कुरा, साथै कतिले त हिजोदेखि बाँड्न पनि थाले र कतिले बाँडेको छैन, कतिको पुगेको छैन। यो जम्मै कुरा पहाडी इलाकामा, अरू ठाउँ त सचेत नागरिकको भरमार छ, गार्जेन सचेत छ, सबै छ, तर यहाँ पहाडमा चाहिँ हामीलाई के मतलब छ भन्ने प्रकारको कुरा लिनेहरू छन्। त्यसले गर्दा यसमा चाहिँ शिक्षक सङ्गठनले यसलाई व्यापक प्रचार गरिदिया जाओस् र संसार सब यो व्यापक प्रचार भएर चाहिँ सबले यो सोसियल मिडियामा, प्रिन्ट मिडियामा, इलेक्ट्रोनिक मिडियामा खबर पायो भनेदेखिलाई गार्जेनले पनि आउने, ठिक समयमा स्कुल आएर गार्जेनले समय लानु सक्छ। यही हाम्रो एउटा सुझाव। अनि साथै हामी अहिले घरि संसारमा यो जुन महामारीले गर्दा जुन अवस्था तहस नहस भएको छ, यसमा कसैलाई कसैप्रति कुनै कुन पार्टी, कुन जाति, कुन धर्म कुरा आएन। कुरा आयो भनेदेखिलाई जसले चाहिँ पहाडी अहिले हाम्रो घर आँगनमा सडकमा ओर्लिएर जो ज्यान हातमा लिएर जुन खट्दैछ, जसले यो काम गर्दैछ, उहाँहरूलाई हाम्रो सलाम छ। घरमै बसेर कसैले सघाइरहेको छ भने कोही सडकमा उत्रेर सघाइरहेको छ। र यस्तै परिस्थितिमा अस्ति मात्रै 17 तारिकको दिन पश्चिम बङ्गालका मुख्यमन्त्रीले भन्नुभयो कि यहाँनिर धेरै हाम्रो पार्टीको पनि अरूहरू पनि यहीँबाट आफ्नै मान्छेकोबाट पैसा चन्दा मागेर, आफ्नै मान्छेकोबाट जबरजस्ती पैसा लिएर यहाँनिर मान्छेलाई के अरे रिलिफ बाँड्ने काम गर्दैछन्, वाइ वाइ लुट्दैछ, यो कुरा ठिक होइन। अगर दिन्छौ भने तिम्रो आफ्नो गोजीबाट देऊ भन्ने कुरा गर्दै थियो र म त्यसलाई सलाम गर्छु। यो ठिक कुरा हो, किनभने जनताको सेवा, गरिब जनताको सेवा चाहिँ आफ्नो गोजीबाट आफूबाट सुरु गर्नुपर्छ भन्ने कुरा मान्छु। अनि साथै म सिलगढीका व्यापारीहरूलाई, सिलगढीको सम्पूर्ण व्यापारीलाई सलाम गर्छु। उहाँहरूले कालिम्पोङलाई हटस्पट भएको देखेर सुनेर उहाँहरू कसैकोले रिक्वेस्ट नगरी आफै सडकमा ओर्लेर यति बेसी अन्नबाली उठाएर अहिले लगालग पहाडी इलाकामा जुन पठाउने काम गर्दैछ, म त्यसको लागि धन्यवाद दिन्छु सिलगढीको व्यापारीहरूलाई, जसले कोरोना भाइरस रिलिफ फन्ड भनेर बनाएर कसैको पार्टी धर्म कुरा नगरेर, कुनै जाति कुरा नगरेर त्यो गरेर जुन उठाएर दिएको छ, यसको लागि चाहिँ म त्यो सिलगढीमा जुन जहाँ जहाँ बाँडिँदैछ त्यसमा कोरोना भाइरस रिलिफ फन्ड भनेर जसले उठाएको छ त्यसको ब्यानरहरू पनि हुनुपर्ने, उसले पनि दिँदैछ, दिने चाहिँ उनीहरू हो नि, न कि दुई चारजना व्यक्तिले मैले दिएको जस्तो गरेर, मैले पनि ल्याइदिएको जस्तो गरेर जुन गर्दैछ, यो कुरा सही होइन। किनभने जसले आफ्नो, जसरी टाटाले 1500 करोड दिएर कहीँ पनि सोसियल मिडियामा आएन। त्यस्तै 1.5 करोड 70 लाखको अन्न बाली दिएर आजसम्म सिलगढीको व्यापारी कोरोना भाइरस रिलिफ फन्डका मान्छेहरूकै नाम आएको छैन। त्यस्तोहरूको हामी जय जयकार, किनभने त्यस्ता मान्छेको कारणले गर्दा आज गरिब मान्छे बाँचेको छ। दुई चारजना स्वार्थी मान्छेको स्वार्थमा चाहिँ यो काम हुनु हुँदैन भन्ने कुरा लाग्छ। र साथै यो पनि भन्छु, जबसम्म जनसाधारणले यो कुरालाई रोक्दैन, जनसाधारण आफै सचेत हुँदैन, यो महामारीसँग जुझ्नु सक्दैन। र हामी जनसाधारणलाई आफै सचेत हौँ, आफै बाँचौँ र सारा संसारलाई बचाउँ भन्ने हामी सिपिएम पार्टी आग्रह गर्छ।